Moving on to question number 13, हाम्रो part 3। Question number 13 solved by me too, एकदमै इजी छ, जेनरल नलेज क्वेसन रे, राइट। सो क्वेसन नम्बर 13मा यहाँ ल्याङ्ग्वेज बेसिसमा दिएको छ। सो यहाँ के गर्ने भन्दा टोटल कस्टलाई एक्स मानिसकेपछि, टोटल कस्ट रुपिज एक्स मानिसकेपछि अब प्रफिट त्यही अनुसारको 1600 सेलिङ प्राइस भयो, 1600 सेलिङ प्राइस भयो, माइनस एक्स गर्ने, अनि त्यसपछि फ्युचर कस्ट चाहिँ 1.13 एक्स हुने रहेछ। अनि यसरी प्रफिट यो भइहाल्यो। अनि इक्वेसन सल्भ गर्नु पऱ्यो यसरी, अनि करेन्ट प्रफिट र फ्युचर प्रफिट आइहाल्छ। त्यसपछि अर्को भनेको present rate of profit on sale on cost, यो जे गरे नै हुन्छ भनेर भनेको छ है। हामीले चाहिँ अन सेल्स गरेको छौँ। सो यहाँ टक्क लगाएर प्रेजेन्ट अमाउन्ट अफ प्रफिट भनेर हुँदैन, रेट अफ प्रफिट चाहिँ मेन्टेन गर्नुपर्छ भनेर भनिसकेपछि यो रेट निकाल्छौँ। अनि त्यसपछि यसरी त्यही अनुसार निकाल्छौँ, अनि यति यतिले इन्क्रिज गरिसकेपछि same rate of profit maintain हुन्छ भनेर गर्छौँ। That's it. Question number 13 एकदमै इजी छ। Moving on to question number 14। Question number 14 पनि इजी छ। क्वेसन नम्बर 14को क्वेसन स्पेसल हेर्दाखेरि के छ भन्दाखेरि, सो क्वेसन नम्बर 14मा खासै के पनि छैन। क्वेसन नम्बर 14मा फर्स्ट भनेको चाहिँ direct labour hire of quantity at the rate 10 or 1 month 1 lakh per month भनेर यसरी गरेको छ। अनि यसरी हायर अफ जुन चाहिँ आउँछ त्यही लेख्छौँ हामीले होइन, डाइरेक्ट लेबरमा त्यही हो, quantity times quantity at the rate 10 or 1 lakh per month, जुन चाहिँ हायर हुन्छ त्यही चाहिँ हामीले राख्छौँ। And then the next one is semi variable overhead paid every month assumed है। हामीले paid semi variable overhead are incurred and paid every month throughout the year भनेर एजम्सन हामीले लिन्छौँ। अनि त्यो भइसकेपछि हामीले के गर्छौँ भन्दाखेरि फर्स्ट 3 मन्थमा चाहिँ 60,000 सेमी भेरिएबल ओभरहेड चाहिँ 1 इयरको हो भने यसरी 3 मन्थ्सको निकाल्छौँ, 15,000 आउँछ। त्यसपछि यसरी 75% क्यापेसिटीमा चाहिँ त्यो अब जसरी 80% भइसकेपछि अब बढ्यो नि त 5%, अनि त्यहाँ क्वेसनमै भनेको छ 5% बढ्दाखेरि चाहिँ 5% एभ्री 5%मा चाहिँ 4,000 चाहिँ बढ्छ भनेर सेमी भेरिएबल ओभरहेड भनेको छ। भनिसकेपछि यहाँ 5% बढ्यो, 75बाट 80 हुँदाखेरि अनि यसरी 4,000 थप्यो, अनि यसरी 60,000 plus 4,000 divide by 12 times 6 months गर्छौँ। त्यो चाहिँ किन भन्दाखेरि चाहिँ सो हो यसरी यसलाई पनि किन 60,000सँग जोडेर डिभाइड बाई 12 किन गऱ्यौँ भन्दाखेरि यहाँ क्वेसनमा के भनेको छ भन्दाखेरि semi variable overheads per annum at 75% capacity चाहिँ 60,000 हो होइन। It will increase by rupees 4,000 per annum for increase of every 5% of the capacity utilization or any part thereof भनेको 1.25% हुँदाखेरि बढ्यो भने पनि 5%को हिसाब गर्ने भनेर त्यो अहिले आउँछ। सो यसरी गर्छौँ। अनि यहाँ चाहिँ 3 टाइम्स किन भयो भन्दा 75बाट 90सम्म 90% क्यापेसिटी युटिलाइजेसन हुँदाखेरि त 85 9 75बाट 80 85 अनि 90 तिनचोटि भयो नि त। अनि सो 60,000 plus 4,000 times 3 भयो, अनि त्यसपछि डिभाइड बाई 12 गरेर 3 मन्थ्सको हामीले निकाल्छौँ। अनि त्यसपछि त्यो भइसकेपछि यसरी अब त्यो भयो। अल्टरनेटिभ चाहिँ यहाँ हुन्थ्यो। अल्टरनेटिभ के गर्न सक्थ्यौँ भन्दा टोटल युनिट्स कति बनायो इयरभरिमा भनेर यसरी फर्स्ट 3 मन्थ्स 6 मन्थ्स त्यसपछि 3 मन्थ्सको गरेर यति आउँछ। अनि यति डिभाइडेड बाई यति 1,50,000 क्यापेसिटी भयो, अनि 81% ऊ हुँदो रहेछ। सो 81% भनेको 75बाट 80 हुँदाखेरि 5% बढ्यो, अनि 1.25% हुँदाखेरि फेरि दुईचोटि भयो नि त, पार्ट there of भनेर अघि भनेको थियो। सो 68,000 आउँछ। हामीले चाहिँ यो एजम्सन लगाउँदैनौँ। हामीले चाहिँ के एजम्सन लगाउँछौँ भन्दा semi variable overhead are incurred and paid every month throughout the year भनेर एजम्सनमा गर्छौँ। त्यति छ, इजी छ। क्वेसन नम्बर 15मा जाउँ। क्वेसन नम्बर 15 पनि इजी छ। क्वेसन नम्बर 15को क्वेसन स्पेसल के छ भन्दाखेरि question number 15 is very very easy. So हामीले एउटा मात्र क्वेसन स्पेसल छ, that is profit for 9 months भनेको होइन। फर्स्ट 3 मन्थको यो भयो क्यालकुलेसन र नेक्स्ट 9 मन्थको यहाँ भयो। सो नेक्स्ट 9 मन्थको प्रफिट फर्स्ट 3 मन्थमा चाहिँ प्रफिट ब्यालेन्सिङ फिगर आउँदो रहेछ होइन। योहरू सबै दिएको छ भनेपछि पक्कै पनि योहरू दिएको छ, अनि त्यही भएर प्रफिट ब्यालेन्सिङ फिगर आयो। अनि त्यसपछि 9 मन्थ्सको लागि चाहिँ total profit to be earn भनेर पनि दिएको रहेछ। त्यो माइनस प्रफिट जुन 3 मन्थ्समा अर्न गर्यो नि ब्यालेन्सिङ फिगर निकालेको, त्यो माइनस गरिसकेपछि त्यो पनि प्रफिट आइहाल्छ। That's it. अनि क्यालकुलेसन पनि इजी नै छ।
के छ भन्दाखेरि 3 मन्थ 9 मन्थको यसरी प्रडक्सन युनिट्स भइहाल्यो। अनि यसरी कस्टहरू जोडेको छ, सेमी भेरिएबल फिक्स्ड भेरिएबलहरू जोडेर अनि सेलिङ प्राइस निकालेको छौँ। सो क्वेसन नम्बर 16मा जाने। क्वेसन नम्बर 16 पनि इजी नै छ भनेर लेखेको छु। क्वेसन नम्बर 16को क्वेसन स्पेसल हेर्ने हो भने क्वेसन नम्बर 16, ओके, क्वेसन नम्बर 16मा फर्स्टमा लाइटिङ फ्याक्ट्रीको फिक्स्ड हुन्छ भनेर हामीले बुझ्नु पऱ्यो आफै है। त्यसै रिपेयर मेन्टेनेन्स डेप्रिसिएसन पनि फिक्स्ड हुन्छ भनेर बुझ्नु पऱ्यो। क्वेसन स्पेसल 1मा लाइटिङ फिक्स्ड हुन्छ, त्यसपछि plant repair maintenance and depreciation fixed हुन्छ। यो दुइटा फिक्स्ड भइसकेपछि पछि गएर फिक्स्ड कस्ट जसरी ट्रिट गर्नुपर्छ। त्यसपछि 2मा variable and fixed segregation in extension 1। Extension 1मा variable र फिक्स्डको सेग्रिगेसन गर्छौँ। त्यो भइसकेपछि फिक्स्डमा हामी जोडिदिन्छौँ यो अगाडिको अमाउन्ट, यो दुइटा जुन त्यो फिक्स थियो यो दुइटा जोडिदिन्छौँ फिक्स्डमा फ्याक्ट्रीमा। त्यसपछि भेरिएबललाई यसरी पर ऊ निकाल्छौँ, यो बाई 10,000 यो बाई 10,000 गरेर यसरी गर्छौँ। अनि यहाँ माइनस चाहिँ कसरी आयो भन्दा यो माइनस भनेको scraps, sale of scrap indirect मटेरियल्सको होइन, यो यहाँ आयो। त्यही भएर 10,000 बाई 10,000 गर्दाखेरि 1 आयो। अनि यसरी यो भयो। एडमिन ओभरहेडमा चाहिँ भेरिएबल निल छ, फिक्स्डमा चाहिँ 167,500 छ। त्यो कसरी भन्दाखेरि स्यालेरिज एन्ड म्यानेजमेन्ट एक्सपेन्सेस भनेको छ, यो त फिक्स्ड हो नि त। अनि त्यसपछि सेलिङ एन्ड डिस्ट्रिब्युसनमा चाहिँ सेलिङ एक्सपेन्सेस भनेको छ, सेलिङ भनेको त भेरिएबल हुन्छ, फिक्स्ड हुँदैन होइन। सो अब जस्तै कि सेलिङ एन्ड डिस्ट्रिब्युसनमा एडभर्टिजमेन्ट भएको भए चाहिँ एडभर्टिजमेन्ट सायद फिक्स्ड हुन्थ्यो जस्तो लाग्छ मलाई चाहिँ। सो सेलिङ एक्सपेन्सेस चाहिँ भेरिएबल हो, अनि हामीले भेरिएबल जसरी ट्रिट गरेको छौँ। अनि रेट निकालेर यहाँ 15,000 युनिट्समा हानेको छौँ एस्टिमेटेड कस्ट सिटमा चाहिँ, ठिक छ। 15,000 युनिट्स हो नि त एस्टिमेटेडको चाहिँ। अनि त्यसपछि इन्फ्लेसनको इफेक्ट 3मा होइन, इन्फ्लेसनको इफेक्ट चाहिँ कसरी दिन्छौँ भन्दाखेरि अब भेरिएबल हो भने रेटमा दिन्छौँ, फिक्स्ड हो भने अमाउन्टमा दिन्छौँ। ओभरअलमा यो फिक्स्ड छ, यसमा ओभरअल अमाउन्टमा दिन्छौँ। यो भेरिएबल हो सेलिङ एन्ड डिस्ट्रिब्युसन, अघि मैले भने सेलिङ एक्सपेन्सेस यो भेरिएबल हो, 15,000 युनिट्स 2.75 रेट थियो, त्यसमा 125% गरेर रेट गर्छौँ। अनि त्यसरी आउँछ। अनि यो एक्सटेन्सन थ्रीमा के भनेछ भन्दा यो एक्सटेन्सन 1 र 2मा चाहिँ के के छ भन्दा हो यस्तै यहाँ हेरौँ होइन। एक्सटेन्सन 1मा अब यस्तै के के कुरा छ हेर्नु होला आफै होइन, इजी नै छ होइन। त्यसो एक्सटेन्सन 3मा चाहिँ के भनेको छ भन्दा if in the same question यो अब ब्राकेटेड वर्ड्स are given अनि यो overhead are expected to show an increase in 25% भनेको इन्फ्लेसनको कुरा छ। अनि यसलाई चाहिँ कसरी गर्ने भन्दाखेरि यसलाई चाहिँ अब यो एक्सटेन्सन 3को यहाँ एक्सटेन्सन 3मा चाहिँ हो यो अमाउन्टलाई नै 125% हानिदिने भनेर भनेको छ। किन भन्दाखेरि ओके, सो मैले हेरेँ होइन, यहाँ एकदमै इजी रहेछ, एकदमै सिम्पल रहेछ, मैले नोट नपढेर मात्र त्यस्तो भएको रहेछ। सो एक्सटेन्सन 1मा के भनेको छ भन्दा पहिला सुरु पार्ट बीमा के भनेको छ भन्दा एस्टिमेटेड कस्ट सिट बनाऊ, प्रफिट निकाल भनेर भनेको छ। अनि ब्राकेटमा के दिएको छ भन्दा factory overhead will be recovered as on percentage of direct wages अनि त्यसपछि and office and selling expenses as a percentage of work cost भनेर। अब त्यो भनिसकेपछि हामीले यसरी रिकभर गर्छौँ क्या। रिकभर भन्नाले हामीले अमाउन्ट कति हाल्छौँ भन्ने कुरा, यो अमाउन्ट चाहिँ कति हाल्ने भन्ने कुरा नै रिकभर गर्नु भन्ने हो क्या। अब त्यो भनेको 75% अफ यो, अनि त्यसरी पर्सेन्टेज यसरी पर्सेन्टेज निकालेर अनि अमाउन्ट निकाल्छौँ, त्यसलाई भन्छ हो यो ब्राकेटको कुरा होइन, यो recovered as on percentage basis भन्ने कुरा। एक्सटेन्सन 1मा, अब एक्सटेन्सन 1मा के भनेछ भन्दा ब्राकेट वर्ड्स दिएको छैन। ब्राकेट वर्ड्स दिएको छैन भन्दा हामी के गर्छौँ र जुन चाहिँ यो प्रिभियस इयरको कस्ट सिट थियो नि, कस्ट सिटमा जसरी यो अमाउन्ट भेरिएबल जति थियो पर भेरिएबल यसरी यहीँ भनेछौँ नि, we should apply the concept of fixed cost and variable cost as under भनेर। For items of variable nature calculate variable cost per unit and multiply, त्यही गर्छौँ। अनि for items of fixed nature fixed cost remains the same भनेको यसरी कुनै पर्सेन्टेज बेसिस भनेर भनेको छैन नि त, not given भनिसकेपछि। सो हामी सिम्पल भेरिएबललाई पर युनिट निकाल्छौँ, मल्टिप्लाई गर्छौँ, फिक्स्डलाई त्यही अमाउन्ट हालिदिन्छौँ। अनि एक्सटेन्सन 2मा के भनेको छ, bracket words are not given plus यो factory overhead, admin overhead and selling overhead expected to increase 25% भनेको इन्फ्लेसनको कुरा छ। एक्सटेन्सन 2मा bracket words are not given है, bracket words are not given भनिसकेपछि त हो यसरी पर्सेन्टेज बेसमा हामी रिकभर गर्ने कुरै आएन। ब्राकेट वर्ड्स not given भनेपछि हामी एक्सटेन्सन 1 जसरी नै गर्छौँ र एक्सटेन्सन 1मा नै एक्सटेन्सन 2मा चाहिँ इन्फ्लेसनको कुरा आयो नि त। अनि भेरिएबलमा अघि मैले भने जसरी भेरिएबलको चाहिँ रेटमा, फिक्स्डको चाहिँ अमाउन्टमा भनेर त्यसरी गरिदिन्छौँ। अनि एक्सटेन्सन 3मा चाहिँ के छ भन्दा ब्राकेट वर्ड चाहिँ दिएको छ है, ब्राकेट वर्ड चाहिँ दिएको छ। मेरो रेड पेन कहाँ गयो, यहाँ छ होइन, ब्राकेट वर्ड चाहिँ दिएको छ। अनि फ्याक्ट्री ओभरहेड अनि एडमिन ओभरहेड, सेलिङ ओभरहेडले 25%ले ऊ हुन्छ भने ब्राकेट वर्ड दिन्छ भनेपछि त पर्सेन्टेज बेसिसमा रहेछ नि त। यो पर्सेन्टेज बेसिसमा जुन अमाउन्ट आएको थियो नि सुरु सुरुमा, त्यहीँ 125% चाहिँ इन्क्रिज हानिदिन्छौँ हामी, किनभने फिक्स्ड र भेरिएबल सेग्रिगेट गर्नै परेन यो एक्सटेन्सन 3मा चाहिँ, किनभने पर्सेन्टेज बेसिसमा रिकभर हुन्छ भनेको छ। पर्सेन्टेज बेसिसमा रिकभर हुन्छ भने त न भेरिएबल न fixed, we don't care, just हामीलाई त्यो अमाउन्ट क्यालकुलेट भए पुगिहाल्यो, त्यति हो, त्यस खासै गाह्रो छैन। Question number 15, sorry question number 16 easy नै छ। क्वेसन नम्बर 17 पनि इजी छ। क्वेसन नम्बर 17मा के छ, सिनेरियो के छ भन्दाखेरि, सिनेरियो भन क्वेसन स्पेसल भन होइन, एउटा लेभलको डेटा दिएर, 20x1को डेटा दिएर अर्को लेभलको कस्ट अथवा प्रफिट, कस्ट र प्रफिट क्यालकुलेसन भनेको अर्को लेभलको भने 20x2 इयरको कस्ट र प्रफिट क्यालकुलेसन भनेर भनेको छ होइन। सो फर्दर दिएको लेभलको सेल्स युनिट दिएको छैन, सेल्स युनिट दिएको रहन्छ। अनि यसमा फिक्स्ड फ्याक्ट के अरे fixed overhead, okay fixed overhead पनि लुकेको रहेछ है। 20x1मा एहे हामीलाई त यो जस्तै कि सेल्स दिएको छ अनि प्रफिट दिएको छ भनेपछि टोटल कस्ट आउँछ हाम्रो। टोटल कस्टको डाइरेक्ट मटेरियल दिएको छ, डाइरेक्ट लेबर दिएको छ, भेरिएबल ओभरहेड दिएको छ। टोटल कस्टमा त 60,000 कम भयो नि त भनेपछि त 60,000 केही न केही कहाँ गयो त भन्दाखेरि फिक्स्ड ओभरहेड हो भनेर हामीले ब्यालेन्सिङ फिगर निकाल्छौँ। यो एकदमै इम्पोर्टेन्ट छ है, यो हिडन छ।
यस्तो त्यस्तो पो।
यस, त्यसपछि अब अर्को भनेको चाहिँ चेन्ज इन यो Q2 वाला भइहाल्यो, क्वेसन स्पेसल 2। त्यसपछि क्वेसन स्पेसल 1मा चाहिँ चेन्ज इन प्रडक्सन र चेन्ज इन प्रडक्सन एन्ड इन्फ्लेसनको इफेक्ट होइन।
बस बस बस।
चेन्ज इन प्रडक्सनको इफेक्ट दिइहाल्छौँ। चेन्ज इन प्रडक्सनको इफेक्टमा फिक्स्ड ओभरहेड बढ्दैन, प्रडक्सन बढ्दाखेरि फिक्स्ड ओभरहेड बढ्दैन। त्यसपछि due to change in production and inflation यो हामीले गरिहाल्छौँ होइन, यसमा खासै केही पनि छैन। अब प्रडक्सनमा 110% किन गऱ्यौँ भन्दाखेरि यहाँ के भनेको छ भन्दाखेरि provided the volume of sales increase by 10%, the selling price increases by 4% होइन। अब यहाँ कसरी बढ्छ भन्दाखेरि cost, so volume of sales बढ्छ भनेको छ नि त होइन। Volume of sales increase by 10%, volume भनिसकेपछि त सेल्स युनिट्स बढ्यो। सेल्स युनिट्स बढ्नलाई त हाम्रो यो प्रडक्सनमा पनि त बढ्नु पऱ्यो, अनि प्रडक्सन बढ्नलाई 10%ले बढ्यो, भोल्युम अफ सेल्स 10%ले बढ्यो भनिसकेपछि भोल्युम अफ प्रडक्सन पनि 10%ले बढ्यो, राइट। सो त्यो अनुसार चाहिँ हाम्रो यो हुन्छ अनि यो हुन्छ। इजी छ। क्वेसन नम्बर 18मा जाउँ। क्वेसन नम्बर 18 पनि इजी नै छ। क्वेसन नम्बर 18को क्वेसन स्पेसलमा के छ भन्दाखेरि, सो क्वेसन नम्बर 18मा के पनि छैन। क्वेसन नम्बर 18मा इफिसियन्सीले गर्दा डाइरेक्ट लेबर घट्ने भनेर भनेको छ। इफिसियन्सीले गर्दा डाइरेक्ट लेबर घट्ने कसरी घट्छ त भन्दाखेरि 40 डाइरेक्ट लेबर 40 रहेछ होइन, 40 के 40 पर युनिट रहेछ होइन। अनि त्यसमा 105% भनेको इन्फ्लेसन हो होइन, अनि त्यसपछि इन्फ्लेसन होला, अनि डिभाइड बाई 1.12 इफिसियन्सी बढ्यो भनिसकेपछि इफिसियन्सी बढिसकेपछि डिभाइड गरिदिइसकेपछि त 40 डिभाइड बाई 1.12 भनेको कति आउँछ ल, घट्दैन त। 40 डिभाइड बाई 1.12 भनेको 35.71 हुन जान्छ per unit direct labour cost. इफिसियन्सीले घट्ने कुरा भइहाल्यो। त्यसपछि फ्याक्ट्री ओभरहेड फिक्स्ड मात्रै increase by 33.33% not admin and selling overhead भनेको यो क्वेसनले दिएकै कुरा हो। फिक्स्ड प्रोडक्सन ओभरहेड भनेको छ नि त, fixed production and admin भनेर भनेको छैन नि त। भनिसकेपछि हो यहाँ हामीले के गर्नु भएन भन्दाखेरि झुक्किन सक्छ भन्ने कुरा मात्र हो, खासै क्वेसन स्पेसल त केही पनि आएन। यहाँ हामीले फ्याक्ट्री ओभरहेड जस्तै कि एडमिन ओभरहेडमा फिक्स्ड जुन छ नि यसलाई चाहिँ 133.33% चाहिँ लाउनु भएन, किनभने यो फ्याक्ट्री ओभरहेड मात्रै इन्क्रिज भनेर भनेको छ। फ्याक्ट्री ओभरहेडको फिक्स्डमा 133.33% लगाएको छौँ, तर एडमिनमा चाहिँ लाउनु भएन। अनि त्यसपछि नेक्स्ट भनेको advertisement expenses, selling and distribution fixed, जुन चाहिँ यो 45,200 एडिसनल एडभर्टिजमेन्ट एक्सपेन्डिचर लाग्छ 2010 2011मा भनेको 2010 2011को सेलिङमा हामी जान्छौँ ओभरहेडमा 1,60,000 त फिक्स्ड पहिल्यै थियो र 45,200 चाहिँ हामीले एड गर्छौँ, त्यति मात्र हो, केही पनि छैन। इफिसियन्सीको कुरा हो न यो क्वेसनमा। सो अब हामी जान्छौँ कन्सेप्ट अफ इफिसियन्सीमा। So let's talk about concept of efficiency. Concept of efficiency चाहिँ एस्टिमेटेड सिटमा मात्रै एप्लाई हुन्छ, लाइक इन इन्फ्लेसन है। अनि त्यसपछि भेरिएबल कस्टमा मात्रै इफेक्ट दिने, fixed cost aren't affected. Labour cost, लेबरले राम्रो काम गरेर भेरिएबल कस्ट डाइरेक्ट लेबर कम हुन्छ बट not rent भनेको एउटा इक्जाम्पल दिएको। एन्ड then new variable कस्टको formula हो यो, इम्पोर्टेन्ट छ। Old variable cost by 1 plus minus efficiency. Efficiency plus चाहिँ कतिखेर भन्दा if efficiency increases, if efficiency decreases 1 minus efficiency. ल ओके, if त्यसो डिनोमिनेटरमा एप्लाई हुन्छ। अब एउटा इक्जाम्पल छ, करेन्ट सिनेरीमा यो यो, फ्युचर सिनेरीमा यो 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 होइन। के छ भन्दा our remain same एउटामा चाहिँ, अनि युनिट will change अर्कोमा चाहिँ, our is changing unit चाहिँ सेम हो यसरी। तर यसमा के छ भन्दा मेजर कुरा कस्ट फरक पर्दो रहेछ। म चाहिँ सेम हुन्छ होला भन्ने ठान्थेँ, बट कस्ट फरक पर्दो रहेछ है, डिफ्रेन्ट छ। इभन दो लाइक इफिसियन्सी 20%ले नै इन्क्रिज भएको छ क्या होइन। सो यो एउटा मेजर कुरा। अहिले हामी क्वेसनमा हेर्दाखेरि हामीलाई डिफ्रेन्सिएट गर्नुपर्ने हुन्छ, हामीले कुन चाहिँ मेथड चलाएको छौँ भनेर, किनभने म अझै कन्फ्युज छु। अनि यो चाहिँ इफिसियन्सी डिक्रिजको कुरा भइहाल्यो। अब जस्तै यहाँ केसमा इफिसियन्सी बढ्यो भनेपछि 1 प्लस इफिसियन्सी 1.2 भयो, 20%ले बढ्यो नि त, अनि 1 प्लस 0.2। अनि त्यसपछि यहाँ चाहिँ इफिसियन्सी घट्यो नि त 20%ले, सो 1 माइनस इफिसियन्सी गरेर 1 माइनस 0.2 गर्दा 0.8 आयो। त्यही भएर क्वेसन नम्बर 19मा जाउँ। क्वेसन नम्बर 19 इजी छ है, क्वेसन नम्बर 19 इजी छ। क्वेसन नम्बर 19को क्वेसन स्पेसल के छ भन्दाखेरि, क्वेसन नम्बर 19को क्वेसन स्पेसल चाहिँ, सो क्वेसन नम्बर 19मा चाहिँ के छ भन्दाखेरि चाहिँ प्रडक्सन र डाइरेक्ट लेबरको डाइरेक्ट रिलेसन। सो प्रडक्सनमा पनि इफिसियन्सीको इफेक्ट भन्दा चाहिँ के भन्न खोज्यो भन्दा लेबर इन्क्रिज बाई 60%, लेबरै 60%ले बढ्यो भनेपछि त हाम्रो यहीँ भनेको छ प्रडक्सन पनि त बढ्ने भयो। कति नम्बर क्वेसन भन्दा question number 19, right. Production will increase due to recruitment of 60% more workers भनेर भनेको छ, बट हाम्रो इफिसियन्सी चाहिँ डिक्लाइन्स बाई 10% भनेको छ। सो नेट इफेक्ट कति भयो भन्दा 44%को भयो, 144% भयो भनेपछि 44%को भयो। सो 44% चाहिँ लेबरमा ऊ भयो क्या होइन, नेट इफेक्टिभ इन्क्रिमेन्ट भयो भनेपछि प्रडक्सन पनि 44%ले मात्र बढ्ने भयो, दो 60% वर्कर हायर भएको छ, इफिसियन्सी घट्यो। सो त्यो भएको हुनाले चाहिँ डाइरेक्ट लेबर देखिन्छ यहाँ, ओहो देखिँदैन रहेछ नि त। सो यस अब चाहिँ देख्यो है। सो दो 60%ले इन्क्रिज हुनुपर्ने हो आउटपुट हाम्रो डाइरेक्ट लेबरको चाहिँ इफिसियन्सी घटेको हुनाले 44%ले मात्रै चेन्ज इन प्रडक्सन हुन्छ भनेर यहाँ 44%ले मटेरियल र म्यानुफ्याक्चरिङ वेजेस चाहिँ हामीले बढाएको छौँ ल, त्यो भयो। अनि त्यसपछि अर्को कुरा के छ भन्दाखेरि त्यही हो, त्यति हो। अनि यहीँ यो 144%को इफेक्ट दियो अनि यतापट्टि दिनु पर्दैन भनेर चाहिँ हामीले इफिसियन्सीको इफेक्ट दिनु पर्दैन, यहाँ इफिसियन्सीको इफेक्ट आइसक्यो भनेर बुझ्न सक्छौँ होला, तर त्यो होइन। यहाँ के भएको छ भन्दा 2007मा 7 लाख थियो होइन म्यानुफ्याक्चरिङ वेजेस भने effect due to change in production चाहिँ 7 लाख वेजेस चाहिँ 100% आउटपुटको लागि हो भने नेट इफेक्टिभ उसले गर्दाखेरि प्रडक्सन 144%ले मात्र इन्क्रिज भयो भनेपछि 144%को लागि चाहिँ 7 लाखको अनुसार 144% प्रडक्सनको लागि यति आउँछ होइन, यति आउँछ। र यतिलाई चाहिँ इफिसियन्सीको इफेक्ट फेरि दिनुपर्छ, किनभने यो भनेको प्रडक्सनको मात्र इफेक्ट आएको छ है यसमा, हामीले यसको नि इफेक्ट आएको छ भनेर भनौँला, तर यसमा प्रडक्सनको मात्रै इफेक्ट आएको छ। यसमा फेरि हामीले इफिसियन्सीको इफेक्ट दिएर चाहिँ अनि 11.2 लाख चाहिँ तिर्नुपर्छ। अनि यहाँ के भनेको छ भन्दा 10.08 लाख तिर्नुपर्ने वेजेस भनेको चेन्ज इन प्रडक्सन त जम्मा 144 पर्सेन्टेजले भएको छ नि त नेटमा, भनेपछि 10.08 दिनुपर्ने हो नि त 7 लाखको हिसाब त्यही अनुसार बढ्ने हो भने। बट त्यसको लागि हामीले we are paying 11.2 due to inefficiency भनेर भनेको छ नि त। हो, 11.2 तिर्नुपर्ने रहेछ, तिरिरहेछौँ, बट तिर्नुपर्ने यति मात्र थियो भनेपछि त्यो इनएफिसियन्सीको कुरा कारणले हो भनेर हो, त्यो चाहिँ बुझ्नु पऱ्यो। अनि यहाँ चाहिँ इम्प्याक्ट दिनु पऱ्यो ल, यहाँ मेजर कुरा हो, यो इम्प्याक्ट दिनु पऱ्यो। क्वेसन नम्बर 19 हो। क्वेसन नम्बर 19 हल्का बुझ्ने हो भने इजी छ, त्यही एउटा पार्ट मात्र हो। क्वेसन नम्बर 20 पनि इजी नै छ। क्वेसन नम्बर 20मा के छ भन्दाखेरि क्वेसन स्पेसल चाहिँ